Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै आरामै छु, मस्त छु, बिन्दास छु। र वैशाखको महिना चलिरहेको छ, हरेक ठाउँमा लगन, ब्यान्ड बाजा, बारात, ओहो हो हो। लगनको समयमा त्यही त हो, झन् अझै फेरि अलिक बेसी नै लगन भएको चाहिँ यो वर्षको वैशाखमा रहेको छ। र यो वर्ष भन्नुपर्दा खासै लगनहरू छैन होइन, त्यसैले धमाधम बिहेको होइन, एकै दिनमा बाफ्रे बा ठाउँै ठाउँमा यति धेरै बिहे बिहे छन्। र मैले यति बिहेको कुरा किन गरिरहेको छु भने, म पनि बिहेमा जाँदैछु। गाउँमा फुपू हुनुहुन्छ, फुपूको बिहेमा जानको लागि म काठमाडौँबाट निस्किन लागिरहेको छु। र घर जानुभन्दा अगाडि चाहिँ मेरो केही सानो सामानहरू आएको छ बाहिरबाट, त्यसैले फर्स्ट त म सामान रिसिभ गर्न जान्छु र रिसिभ गरेर रुममा आउने, रुममा आएपछि त्यसपछि हामी घरतिरको गाडीमा चढेर जाने हो घरतिर सरर। ओके साथीहरू, म चाहिँ सामानहरू लिएर पनि गाडी चढेर पनि चाहिँ हिँडिहालेँ होइन। र अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ सिन्धुलीतिर आइपुगिसकेको छु। हतार हतारमै निस्केको थिएँ नि त घरबाट पनि, सामानहरू लिएर हतार हतार रुम पुगेँ। रुम पछि भनेको सिधै नै गाडी चढ्नलाई हिँडिहालेँ र गाडीमा आइपुगेपछि भनेको मस्त सुत्दै आइपुग्यो। अहिले सिन्धुलीतिर छौँ। अहिले चाहिँ हामी अब थोरै थोरै नास्ताहरू खान्छौँ, त्यसपछि। ओके, अब बर्दिवास आइपुगिसक्यो। अब गौशालाको हुन्छ या गौरीको हुन्छ म्याजिक चढ्ने। फाइनली म चाहिँ घरमा पनि आइसकेको छु। भर्खरै आइपुग्यो। रातिको 7:30 बजिसकेको छ। यो टाइममा चाहिँ मेरो घरमा गृह प्रवेश भइसकेको छ। गृह प्रवेश। बिहे घरमा चाहिँ गएको छुइनँ, भर्खर घरमा आइपुगेको छु। अब पहिला फ्रेस हुन्छु, त्यसपछि हामी बिहे घरतिर लाग्छौँ अनि बिहे घरको त्यो रमझम माहौल चाहिँ देखाउँछु तपाईँहरूलाई भने है।
Hello guys, welcome to my vlog.
अहिलेसम्म आइपुगेन भनेर यिनीहरूलाई गाली गर्दै बसिरहेको थिएँ, भाग्यमानी।
जा जा
यति टाढोको कि हे भगवान्। नमस्ते। यता आइज, ढोक दिदीलाई ढोक, ढोक।
नमस्ते भेनाजु।
नमस्ते दाइ।
भेनाजु होइन?
त्यहाँ दिदीसँग बोल्नु कि?
नमस्ते दिदी।
शान्ति।
एक्चुअली तिमीहरूको म भिडियो गरिरहेको छु।
नमस्ते भाइ। भिडियो मात्रै गरेको रहेछ। बिल्ला।
यो चाहिँ मलाई तर्साउन आएको रे क्या, तर्साइरहेको थियो।
तपाईँ पनि आज आइपुग्नु भएको?
अँ, म भर्खरै आइपुगेको नि।
अनि त्यहाँ हल्दी मेहन्दीको स्टार्ट भएन?
त्यहाँ गएकै छुइनँ दिदी म त।
मेकअप गर्नु भनेको थियो त मलाई भन्दा म त तल त रेशमी दिदीले नै राम्रो गरिदिन्छ सिम्पल।
म गएकै पो छुइनँ त।
गएको छ।
फुपूहरू आउँछ होला नि।
फुपूहरू यता आउनुहुन्छ त।
ले।
फुपूहरू त आउनु भएको छ अब।
बहिनी ज्वाइँ आइपुगेको छ। बहिनी ज्वाइँलाई स्वागत पनि गरिसकेको छु म ठुल दिदीले। ल, अहिले चाहिँ बिहे घरमा है। ओ, पिरी पिस दराज पनि रेडी। दर्शन बाजु, आरामै? ओ बच्चा दर्शन। के छ बेहुलीको आमा, ठिक छ?
सन्चो छैन।
ओ बिचरा हो त साँच्ची, सबै बिरामी पो छ भन्ने सुनिरहेको थियो त। हेलो बेहुली, के छ हालखबर? फुपू उर्फ फुपू, बेहुलीको दाइ। ल, त्यो लगाएको हो के अरे आँखामा क्या परेला थपेको हो? अँ, ल, नेचुरल रहेछ। र आजको चाहिँ सिम्पल हल्दीवाला लुक्सको मेकअप गर्नको लागि चाहिँ म आइदिएको।
थाहा थिएन है तर मैले गर्नुपर्छ भनेर। अब बोलाइदियो, बोलाएपछि भनेको त यति त गरिदिउँ न। म पनि अलिअलि टुटे फुटेको मेकअप आर्टिस्ट नै हो गाउँको। अनि बेहुली, कस्तो फिल भइरहेको छ त?
Feeling bad.
Feeling bad रे बिचरा बेहुली बिरामी छे।
रेखा खोइ?
रेखा त्यो पनि भर्खरै आइपुगेको।
नेपी आएको थियो, कहाँ गयो यिनीहरू?
दिदीलाई गरेको जानी नजानेको makeup. Hey, beautiful lady, are you satisfied with this makeup?
Yeah. Specially thank you so much Reshmi Bhadaini. यस्तो अब इङ्ग्लिस आएन है, ब्युटिफुल मेकअपको लागि।
Oh wow.
धेरै धेरै धन्यवाद। अर्को साल चाहिँ छिटै भोज खान पाऊँ।
ल ठिक छ, मेरो बिहेमा चाहिँ खत्रै लिएर आउनुपर्छ ल। ओके, जानी नजानीको टुटे फुटेको मेकअप गरिसकेँ, मेकअप is done. अब चाहिँ हाम्रो यता ह्यान्डसम अङ्कलको काम बाँकी छ होइन अङ्कल? अब अङ्कलले चाहिँ बेहुलीलाई फेरि कपाल स्ट्रेट गरिदिने या के गरिदिने, कर्ली गरिदिने रे। अङ्कलको चाहिँ कर्ली गर्ने काम, मेरो काम सकिसकेको छ। साडी लाउनुको लागि फेरि आन्टी पनि रेडी हुनुहुन्छ। अझै त्यसपछि सबै मेकअपहरू भइसकेपछि, यानि कि बेहुली फुल टु फुल रेडी भइसकेपछि चाहिँ अनि हल्दी र मेहेन्दी रसम सुरु हुन्छ।
कुकुर भन्छौ?
ऊ पिले हामी दाइको छोरी भने क्या।
हामी चाहिँ पहिला गर्दैछ।
अनि मलाई दिदीले पनि भने स्टेट अलिकति तानेर कर्ली गर्नु भने। त्यसलाई चाहिँ वाह वाह, त्यसलाई चाहिँ म गर्नु, त्यसलाई बिहे छ भने तँलाई म आफ्नो घरमा बिहे छ त्यसलाई म।
यहाँ मलाई देखाउनु त, मेरो घरमा बिहे छ हेर्नु, मलाई सबले लिनु बोलाउँछ, उसले उसले। तपाईँ किन रिसाउनु भएको दाइ? तपाईँ किन?
ओइ यहाँ ओइ केटी।
आइब्रो मिलाएको त्यसले पनि।
ओइ सिन्डो कहाँ के?
कुन डिजाइन भनेको, कुन डिजाइन बनाइदियो?
सिउ त अलिक भएको छैन, त्यो सिउ त फाट्नुपर्छ।
फाट्न आइज त।
ओके, हल्दी मेहेन्दी रसम सँगसँगै नाचगान रमाइलो पनि गरियो। र अहिलेको चाहिँ भिडियो यही नै समाप्त पनि गर्न चाहन्छु, किनभने अब भोलि उठेर फेरि फ्रेस पनि हुनु पऱ्यो होइन, बिहेको लागि तयारी गर्नु पऱ्यो र निन्द्रा पनि पुगाउनु पऱ्यो। त्यसको लागि फर्स्ट त निन्द्रा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो बिहेको रमाइलो पनि भोलिको भ्लगमा नै आउनेछ। अहिलेको भ्लग चाहिँ यतै नै स्टप गर्न चाहन्छु र सबैलाई thank you हेरिदिनु भएकोमा अन्त्यसम्म। र मेरो च्यानललाई जसले पनि हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, उहाँलाई फेरि पनि thank you. र जसले चाहिँ भर्खरै हेर्दै हुनुहुन्छ मेरो च्यानललाई भने प्लिज जाँदा जाँदा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस्। के कस्तो लाग्छ होइन, पक्कै पनि कमेन्ट्स चाहिँ गरिदिनु होला। सबैलाई नै अनुरोध गर्न चाहेँ। सबैलाई नै बाई बाई, नेक्स्ट भ्लगमा भेट्नेछु। बाई।